जानकी गाउँपालिका वडा नम्बर 5 को सीमा क्षेत्र भनेर चाहिँ स्थानीयले यो कुनोलाई देखाएको छन्। यो एउटा सामुदायिक वन छ। हजुर, यो बाटोभन्दा उता हो। ए अब हजुर। यो छ नि, यो ठाउँ तपाईँको यही हो नि पुरानो?
हजुर, हाम्रो नै ल्यो यी हमार नयाँ कुला, हमार पुर्खा से पहिले से चलन चल्ती सुनत हमार सुनल भरिम हमार यी नयाँ कुला से यी रोड बा, यी रोड के पारी से हमार सिमाना हो, यी जानकी सिमाना यहाँ हो और नगरपालिका सिमाना उतापट्टि हो।
उतापट्टि हो। तर यहाँबाट लम्कि चुहाले कति अगाडि गएर गेट बनाउँदैछ?
3 मिटर हुई, 3 मिटर नै हुई, त्यसै 3 मिटर नै, 3 मिटर त लम्की से यहाँ बना त 3 मिटर नै हुई, ल्याउ 2.5 मिटर सम्म हुई सायद कि दुई, हाँ?
300 मिटर हो, 300 मिटर यहाँ अगाडि गएको छ।
300 मिटर होला, 3 मिटर चाहिँ
300 मिटर, 300 मिटर।
300 मिटर।
गाह्रो छ बिचरा सोझा जनतालाई चाहिँ अब के थाहा है।
नाइ, सुन्नु
तर यो सीमा विवाद चाहिँ जनप्रतिनिधि बसेर सम्बन्धित सरकारवाला पक्षले चाहिँ यसको समस्या समाधान ननिकालुन्जेल यहाँ पत्रकार आयो नि कुट्छन्, पुलिस आयो नि कुट्छन्, अनि अब यहाँ गाह्रो छ, जनप्रतिनिधिलाई पनि कुट्छन्, यहाँ हामीलाई समेत यहाँ धकल पकल भयो। खासमा अब दिदी सीमा यही हो?
सिमाना यहीँसम्म हो सर।
हजुरलाई अब हजुरले बुझेदेखि चाहिँ हजुरलाई यही हो भन्नु तर लम्कि चुहा नगरपालिकाले अगाडि गएको छ त आज?
हजुर। आज अगाडि गइदिएछ, तर यहाँका जनताहरू मानिरहेको छैनन्।
तर हजुरका जनताहरूले नमाने पनि तर चाहिँ अदालतमा गाउँपालिकाले हालेको मुद्दा त हार्नुभयो त गाउँपालिकाको मान्छेहरूले।
अब उहाँ अध्यक्षलाई सोध्नु त्यो कुरा।
अध्यक्षज्यू, अब यो सिमाना यही हो तपाईँहरूको?
अब हारेको हो होइन भनेर न्यायाधीशले गरेको प्रतिवेदन पठाइदिनु पर्थ्यो। के हारेको भन्छ, कमसेकम अब अदालतले नै सहमति गरेर पठाइदियो। दुवै पालिका प्राविधिक बसेर नाप नक्सा गरे जहाँ सिमाना निस्किन्छ त्यहीँ बनाउन भन्दा भन्दै पनि
अदालतको जुन पछिल्लो पत्र छ, पत्र हामीले अध्ययन गऱ्यौँ, त्यहाँ चाहिँ अब विवाद भएको कारणले गर्दा दुवै गाउँपालिकाका अथवा दुवै पालिकाको प्राविधिक सहित जुन नापी शाखाबाट आएको टोलीले त्यसको निष्कर्ष निकालेर गेट यदि जानकी गाउँपालिकामा पर्छ भने चाहिँ लम्कि चुहाले सार्नु भनेर पनि भनेको छ त।
त्यो सार्नै मिल्दैन, गेट यस्तो छ कि फोल्डिङ सिस्टम कहाँ हुन्छ र?
होइन, फोल्डिङ सिस्टमको गेट हो, फलामको गेट हो।
मैले देखिसकेको त्यो फोल्डिङ सिस्टम होइन, त्यो बनाएको बनाए हुन्छ, अरू केही हुन्न।
जग तपाईँको पिलर मात्रै सिमेन्टको हुन्छ तल, तपाईँको माथि चाहिँ फलामको फोल्डिङ सिस्टम हो, हटाउन मिल्छ।
नाइटा विकास गर्न अरूको पालिकामा विकासै गर्न मिल्दैन, बजेटै खर्च गर्न मिल्दैन, बजेट आफ्नै सीमाभित्रै नै विवाद काम गर्नुपर्छ, दोस्रो पालिकामा कामै गर्न मिल्दैन।
लम्कि चुहा नगरपालिकाको मेयर साहबसँग बस्नुभयो तपाईँहरू?
हामी बसेका छौँ, सिडिओ सबैजना बसेर के सम्झौता भयो कि दुवै पालिकाका प्राविधिकहरू नाप नक्सा गरेपछि जहाँ आउँछ त्यहीँ बनाउनु भने।
तर लम्कि चुहाले चाहिँ के आरोप लगाएको छ भने हामीले पत्राचार गर्दा पनि जनप्रतिनिधि अथवा सम्बन्धित सरकारवाला मान्छे चाहिँ उपस्थित भइदिनुहुन्न।
पत्राचारको कुरा गर्दा डाइरेक्ट पालिकालाई चिठी दिनुपर्ने ठाउँमा सम्बन्धित वारामा नदिकन पालिका मार्फत चिठी पुर्याउनु, त्यो चिठीको मतलबै रहेन। उसले हामी जानकी 5ले लम्की चुहाको चिठीलाई त मान्नु परेन नि, सम्बन्धित गाउँपालिकालाई चिठी दिएर त्यसपछि हाम्रो पालिकाले पो चिठी दिएपछि
भनेपछि तपाईँहरूलाई लम्कि चुहा नगरपालिकाले ओडालाई पत्र दिएर ओडाबाट गाउँपालिका जानु पर्थ्यो।
हो, त्यस्तै गरेछन्।
अब यो विवाद छ नि त, विवादमा त अब तपाईँ हामी एक आपसमा लड्ने, लम्कि चुहा र जानकी गाउँपालिका सीमामा बस्ने आफन्त आफन्त बीच लडाइँ हुने भयो।
त्यो लडाइँ हाम्रो जानकी पक्षबाट कुनै लडाइँ छैन। यो जबरजस्ती हालेपछि अरूको सिमानामा हालेपछि त्यसपछि यो विवाद आएको हो, अरू केही होइन।
दर्शकबिन हेर्नुहोस्, भारतले कति ठाउँ सीमा मिचेको छ, तर हामी नेपाली त्यहाँ चुइक्क बोल्दैनौँ। तर आफ्नै देशभित्र आफ्नै जिल्लाभित्र दुईटा गाउँपालिका छन्, पालिकाको सीमा विवादका लागि हामी चाहिँ यति धेरै रस्साकसी गरिरहेका छौँ। तर यो चाहिँ गलत हो। सबैले बुझ्नुपर्ने जुन सीमा विवाद छ चाँडोभन्दा चाँडो चाहिँ टुङ्ग्याओस्। सीमा विवाद टुङ्गियोभन्दा पछि चाहिँ हरेक पालिकामा हुने आउने गर्नुपर्ने विकास र सम्भावित पूर्वाधारका हरेक कामहरू चाहिँ निर्माण गर्न सकिन्छ। यद्यपि सीमा विवाद चाहिँ टुङ्ग्याउन नसक्दा चाहिँ यस्तै विवाद भइरहने हो। हरेक विकासका कामहरूमा चाहिँ अवरोध चाहिँ अवश्य स्थानीयबाट त हुन्छ नै। यो तपाईँको गाउँपालिकाको जुन वडा छ, वडा नम्बर 5 को सिमाना कहाँदेखि सुरु हुन्छ?
हाम्रो सिमाना यो रोडभन्दा यता।
यो रोडबाट यता लम्कि चुहा कति अगाडि पुग्यो अहिले सीमा मिच्दै?
हजुर, लम्कि चुहा नगरपालिका सीमा मिच्दै हाम्रो 300 मिटर अगाडिसम्म पुगेको छ सर।
ओहो, पछि बिस्तारै चाहिँ गाउँपालिका पनि निल्छ।
त्यो त हो नि, त्यो स्वाभाविक हो। किनभने त्यत्रो अब तपाईँले अघि भन्नुभयो कि नै यो नेपालको सिमाना भन्नुभयो नि, त्यत्रै साँचो राखेको छ भने, त्यत्रै चासो राखेको छ भने नगरपालिकाले त्यो उताको के भन्छन् पश्चिमतिरको हाम्रो नेपालको हरेक बोर्डरमा गएर गरोस् न। यो जब हाम्रो पालिका गाउँपालिकामा आएर त्यो के गरिरहेछ र? त्यस्तो एउटा गेट मात्रै बने न त यो पर्यटन क्षेत्र हो न कुनै के भनौँ अब यो पार्किङ के भन्छन् पार्क स्पोट हो।
एउटा गेट मात्रै बन्ने हो यहाँ।
अनि यो यहाँ एउटा मात्रै के भन्छन् गेट लगाएर के पाउने नगरपालिकाले?
अब यतापट्टि जानकी गाउँपालिकामा चाहिँ हार्दिक स्वागत छ लेख्ने, उतापट्टि लम्की चुहामा स्वागत छ लेख्ने, मिलेर गयो हुन्न?
त्यो मिलेर गएर हुन्छ, हामी त मिलेर नै जाउँ भनेको हो।
त्यही गेटमा आधा यतापट्टि
नै सर, नै सर, त्यस्तो होइन, हामीलाई गेटै चाहिएको छैन, मिलेर मात्रै जस्तै यो चलिरहेछ नि रोड बिना गेटको त्यस्तै हामीले चाहियो, अरू केही नै। यस्तो विवाद चाहिएन हामीलाई। एउटा आफ्नो ठाउँमा हामीलाई गेट छ, गेट आफ्नो एरियामा लगाओस्, त्यो हामीलाई बस त्यति नै हामीलाई चाहिएको छ।
आफ्नो सिमानामा बनाएपछि जस्तो बनाएपछि हुन्छ।
हजुरको नाम भन्नुहोस् त आमा।
हेर्दै हाम्रो कुला लावा कुलादेखि यता बनाएपछि हामी जानकीको केही गर्दैनन्, केही गर्दैनन्। हाम्रो यता बनाएपछि जति તમે प्रयास गरेपछि हामी हुँदै हुँदैनन्।
जति गेट बनाउँछ त्यति गेट भत्काइदिन्छ।
यहाँदेखि तपाईँ भत्काउने हो किन यहाँदेखि टिकापुरसम्म बनाउनु,
त्यही हो म्याडम, त्यही हो।
हो, त्यही हो,
जति गेट लम्कि चुहा नगरपालिकाले बनाउँछ त्यति गेट भत्काइदिन्छ।
हामी भट्काइदिने हो, सबै जनता मिलेर भट्काइदिने हो।
भत्काइदिने हो।
गाह्रो छ त्यसो भए यहाँ विकास गर्न गाह्रो छ।
गाह्रो छ, विकास होइन सर, यो विकास भन्दिँदैन यसलाई। आफ्नो एरियामा गरोस्, त्यो हामीलाई मतलब होइन। हाम्रो यो सीमा मिचेर हाम्रो गाउँपालिकामा चाहिँ आउनु परेन। यो यसलाई चाहिँ त्यो विनाशको काम मात्रै हो सर, त्यो झगडा बाहेक अरू केही छैन यसमा।
दुःख दिएन काम
खबरदार लम्कि चुहा, तपाईँ चाहिँ जानकी गाउँपालिकाको सीमा नमिच्नु होला। जति गेट बनाउनुहुन्छ उहाँले भत्काइदिनुहुन्छ, तर यसको निकास चाहिँ आउन जरुरी छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? केही अगाडि सामान्य धकल पकल पनि भयो, हाम्रा माइक पनि एकछिन चाहिँ जनताहरूले खोसे, त्यो केही छैन। अब हाम्रै जनताहरू हुनुहुन्छ, हामी उहाँकै हुनुहुन्छ, हामी छौँ होइन। तर यसको निकास चाहिँ सम्बन्धित गाउँपालिकाका जनप्रतिनिधि बसेर गर्नुपर्छ। यस्तो यो गर्मीमा टन्टलापुर घाममा जनतालाई उभ्याएर।
सर अब म फेरि म थोरै थप्छु। तपाईँले भन्नुभयो नि जनता प्रतिनिधि बसिसकेका छन् होइन, यो अब नापी शाखाले जहाँसम्म एरिया छुट्यायो त्यहाँसम्म अनि त्यसपछि मात्रै कार्य अघि चाल्नु भन्नुभयो उहाँहरूले।
हजुर,
अनि
तपाईँको गाउँपालिकाको क्षेत्रफल थाहा छ? कुल क्षेत्रफल?
कुल क्षेत्रफल थाहा नभए पनि त्यही त नापी ल्याएर चाहिँ गर्नु पर्यो, अनि मात्र उनीहरूले चाहिँ के भन्छन् गेट सेट हाल्न मिल्यो। त्यो आएकै छैन, त्यो पत्र आएकै छैन, अनि कसरी हामी उहाँ हाल्न दिने गेट आफ्नो ठाउँमा?
ल ल ल, धन्यवाद धन्यवाद।